यहाँ हामी नियम कानुनबाट आएको।
किन छोड्नु, अहिले नगर्नु। एउटा कुरा के भन्दैछ भने म भन्दैछु भोलि है, भोलि भोलि
हजुर होइन, किन बाध्य नबाध्य कुरो सर यसरी यहाँ सुन्नु न सर, एकछिन होइन एकछिन सर, तपाईँले मेयर पदमा बसेर तपाईँले यसरी धम्काएर बोल्ने हो सर? यसरी बोल्न सुहाउँछ तपाईँले सर हामीलाई? यसरी हप्काएर बोलेर सुहाउँछ सर? सुहाउँदैन नि यो तरिकाले, फेरि यो तरिकाले सुहाउँदैन सर हामीलाई।
आएर नि यो नगर्नुहोस् है, मैले भने नि तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु भोलि भोलि भोलि
होइन नगर्ने, तपाईँले अहिले धम्काएर बोल्नुभयो नि त सर। अलिक नरम तरिकाले बोल्ने हो कि तपाईँले धम्काउनु उहाँको सपोर्टमा हामीलाई बोल्ने अभिभावकहरूलाई? सर यो तरिकाले तपाईँलाई सुहायो अहिले बोलेको तरिकाले?
हामी राख्दैछौँ भनेर भन्दैछु।
भोलि के हामीलाई अप्ठ्यारो लागेको गोप्य मिटिङ भयो, गोप्य मिटिङ गर्ने हो। आश्वासन कोही छैन, कोही छैन, कोही छैन सर, सबैलाई यहाँ बोलाएर राख्ने अनि गोप्य मिटिङ गर्ने यो तरिकाले
कोही सुन्नु,
हुँदैन सर, यो तरिकाले भएन यो।
आइपुग्नु भयो त?
एकछिन है, एकछिन है,
यो तरिका ठिक भयो त भने
तरिका होइन दाइ, हामीलाई माथि राखेर तल आएर बस।
नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ यहाँहरू समक्ष हिजोको दिनमा धरान उपमहानगरपालिका कार्यालयमै नगर प्रमुख कार्यवाहक नगर प्रमुखसँग सन्जिता धमलाको यसरी डिस्कस परिरहेको छन् र एकदमै चर्काचर्की परिरहेको छन्। यो चर्काचर्की के विषयमा परेका छन् त भन्ने विषयमा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। यो कुरा बुझ्नका लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूको प्रतिक्रिया के छ त र तपाईँहरूलाई यो भनाइ, यो विषय र यो चर्काचर्कीमा के लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला र तपाईँहरूको कमेन्टको प्रतीक्षामा रहनेछौँ र तपाईँहरूको कमेन्टको जवाब केही विषयमा म दिन सक्नेछु र दिने नै छौँ र तपाईँहरूले कमेन्ट गरेर र जे लाग्छ जस्तो लाग्छ र यो भनाइलाई सही र गलत लाग्छ भने भिडियोलाई सेयर गरेर तपाईँहरू प्रतिक्रिया दिएर सेयर पनि गर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा भिडियोलाई जस्ताका तस्तै सम्प्रेषण गर्न गइरहेको छु, स्वीकार्नुहोला।
हामीलाई अप्ठ्यारो लागेको गोप्य मिटिङ भयो, गोप्य मिटिङ गर्ने हो। आश्वासन कोही छैन, कोही छैन, कोही छैन सर, सबैलाई यहाँ बोलाएर राख्ने अनि गोप्य मिटिङ गर्ने यो तरिकाले
सुन्नु,
हुँदैन सर, यो तरिकाले भएन यो।
आइपुग्नु भयो त?
एकछिन है, एकछिन है,
सरहरू कसरी आउनुभयो अहिले?
कर्मचारी माग्नु आएको दाइ, तरिका होइन दाइ, हामीलाई माथि राखेर तल आएर बस्दिने।
यो तरिका ठिक भयो त भने त्यो सुन्नु, को बस्ने हो?
9 बजे आएको दाइ,
9 बजेदेखि आएर बसेको जिम्मेवार भयो, गैर जिम्मेवार भयो।
9 बजे आएको
यो सुन्नु न, यहाँभित्र सुन्नु है, तपाईँले सुन्नु है, मलाई बोल्न दिनु, मलाई बोल्न दिनु।
9 बजे आएको, 3 बजिसक्यो।
म यो बैठक कतिखेर छिरेको ऊ चाहिँ सिसी क्यामेरामा कैद गरेको छ। तपाईँहरू यो अफवाह नफैलाउनुहोस्। ए आधी घन्टा
होइन होइन होइन,
हामी आएको पनि हेर्नुहोस् न,
हामी छिरे पनि हेर्नु न सर, 9 बजे आएको हामी यहाँ अफिसमा।
हामी आएको पनि सिसी क्यामेरा हेर्नुहोस् न।
हेर्नुहोस्,
तपाईँ आफ्नो मात्र नहेर्नुहोस् न
अहिले तपाईँ गर्नुहोस्, केही छैन।
गेटैबाट हेर्नु।
मेयर साहब, मेयर साहब
म चाहिँ नि तपाईँ मिटिङ होइन, तपाईँको माग हामीले लियौँ, तपाईँको माग लिएपछि हामी पत्र पठायौँ। उहाँहरू सुन, अहिले होइन, अहिले होइन, अहिले होइन, उहाँहरूको कुरा उहाँले कम्प्लेन गर्नुभयो, उहाँहरूको कम्प्लेन आइसकेपछि भोलि हामी बैठक राख्ने भनेर त्यहाँ उहाँहरू सहित आउँछन् अनि गर्छौँ।
ठिक छ, भोलि राख्नुहुन्छ अरे त। ल भोलि बसौँ न त दाइ।
तपाईँले भने पत्र आउँछ, तपाईँहरूलाई फर्मल पत्र आउँछ, नगर्नुहोस्।
3 बजिसक्यो है समय, 3 बजिसक्यो है, 3 बजिसक्यो समय, 3 बजिसक्यो।
के गर्नु भयो नि भन्नु न।
हामी बिहान 9 बजे आएर बसेको।
बिहानै आएको मलाई नधम्काउनु।
सर, हजुरलाई धम्काएको होइन सर, हजुरलाई धम्काएको होइन, हजुर हाम्रो अभिभावक हो, हजुर अभिभावक हो यो नगरको, हजुर अभिभावक हो, हजुर अभिभावक हो, होइन हजुर अभिभावक हो।
तपाईँ यो कुरा मलाई नगर्नु है। म चाहिँ सुन्नु है, यति
होइन, हाम्रो पेपर कसरी पुग्यो त्यति चाँडो? हाम्रो पेपर उहाँसँग पुगेकै छैन, कसरी आउनुभयो यति चाँडो?
त्यही त,
हामी बस्नुपर्ने हो।
सर, अनि तपाईँहरूले बस्नु पर्यो भने हामी चाहिँ पर्खिनु पर्ने हो।
उहाँले बोलाउनुहुन्छ नि त, होइन र?
हामी त 9 बजीदेखि पर्खेको।
यहाँ एकछिन।
उहाँले भोलि बोलाउनुहुन्छ नि त, होइन र?
मिटिङ हुन्छ?
उहाँले भोलि बोलाउनुहुन्छ भनेर मिटिङ
औला नदेखाउनुहोस् न दाइ, औला नदेखाउनुहोस् न दाइ, औला नदेखाउनुहोस्, औला नदेखाउनुहोस्।
सोमबार भनेको त आज होला नि त।
यिनीहरूको यो समितिलाई नै हटाउनु पर्छ। यो समिति भएन, यो समिति नै हटाउनु पर्छ।
हुँदै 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 हुँदैन।
यिनीहरूको पावर जस्तो भइसकेको छ क्या, यो आफ्नो बाउको जस्तो भयो यो।
नगरपालिकामा आफ्नो मिटिङ आफ्नो गोप्य बस्ने, आफ्नो आफ्नो तरिकाले हिँड्ने। यो तरिकाले हुन्छ? यो तरिकाले हुन्छ के? हामी धराने जनता चाहिँ के मौन दर्शक हो? हामी मौन दर्शक हो? तरिका त्यो हो तपाईँहरूको? आएर हामी चाहिँ के मौन दर्शक यहाँको जनता हो?
तपाईँ कानुन हो, कानुन हो, नागरिक भने के हिसाबले बोल्नु न।
आएर बोल्नुहुन्छ। हामी यहाँ बिहान 9 बजे आएर बसेको, 9 बजे आएर बसेको छौँ हामी यहाँ।
ए
जनप्रतिनिधि हो तपाईँ, कानुन
तपाईँ कानुन पनि, तपाईँ पनि कानुन हुनुहुन्छ नि त।
म नागरिक हो, जनप्रतिनिधि।
हामी निकास दिन हामी छलफल गर्ने, मलाई नगर्नु न अहिले।
तपाईँलाई जिताएको हामीले हो, हामीले हो।
हामीले निकास दिन पर्ने कि नपर्ने?
गैर कानुनी मिटिङ हो नि त यो। सोमबारसम्म सर, गैर कानुनी मिटिङ हो कि यो भनेको?
तपाईँले कानुन के हो? कानुन तपाईँ हो त। यहाँ नगर्नु त, यो नगर्नु न।
यो गैर कानुनी मिटिङ हो कि होइन भन्नु? परिपत्र सोमबारसम्म भने चाहिँ तपाईँहरूले जसलाई पत्र माग्ने उहीसँग मिटिङ बस्ने?
यो त गोप्य मिटिङ राखेर हुन्छ। हामीलाई माथि अहिले आएर पत्र लिएर आउँछु भनेर साइन गर्ने अनि गोप्य मिटिङ राख्ने।
धेरै बात नगर्नु,
स्कुलहरूसँग गोप्य मिटिङ,
मलाई यो सुन्नु है,
गुनासो हाम्रो
पैसाको चलखेल जहाँ पनि।
मैले भन्दैछु यो सुन्नु न, साइनो कुरा गर्ने हो होइन?
अभिभावकलाई किन एउटै राख्नु भएन त?
तपाईँको कुन चाहिँ कानुन राख्नु?
यो तरिकाले हुँदैन नि।
गैर कानुनी भएन।
हामीले आवाज उठाउँछौँ नि, हामी नागरिक अभिभावकले किन आवाज नउठाउने?
तपाईँले जोसँग पत्र मागेको उहीसँग मिटिङ बस्ने?
होइन
हामी अभिभावकले किन आवाज नउठाउने नगरमा आएर?
पत्र तपाईँसँग मागेको, तपाईँसँग मागेको त्यहाँ नगर्नु नि धेरै।
उहाँसँग मागेको उहीसँग मिटिङ बस्न मिल्छ? तपाईँले प्याप्या नगर्नु न, मेयरको मर्यादामा रहनु न। नागरिक यस्तै हो, नागरिक यस्तै हो, नागरिक यस्तै हो, नागरिक यस्तै हो।
तपाईँले नि, तपाईँ धेरै नकराउनु,
यहाँ बसेर गोप्य मिटिङ राख्ने सर, 8 गते यो भनेर अर्को गरेको होइन पत्रचार।
हो, तपाईँको बेहोरा यस्तो छ के, प्यार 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 नगर्नु न
छलफल गर्ने।
मेयर जस्तो पदमा बसेर नागरिकसँग यसरी बात
तपाईँ। म भन्दैछु भोलि
यो समिति होइन सर, यहाँको समितिलाई नै खारेज गर्नुपर्छ सर। यो तरिकाले हुँदैन।
किन बात नगर्नु?
यो तरिकाले हामीले बाजेको होइन, हामीले पनि नियम कानुनबाट आएको सर, यहाँ हामी पनि नियम कानुनबाट आएको।
नगर्नु, तपाईँ नबोल्नु न, किन बात छोड्नु, अहिले नगर्नु। एउटा कुरा के भन्दैछु भने म भन्दैछु भोलि है, भोलि भोलि
हजुर होइन, किन बाध्य नबाध्य कुरो सर यसरी यहाँ सुन्नु न सर, होइन एकछिन सर, तपाईँले मेयर पदमा बसेर तपाईँले यसरी धम्काएर बोल्ने हो सर?
मिटिङ हुन्छ? कसरी मिटिङ हुन्छ?
यसरी बोल्न सुहाउँछ तपाईँले सर हामीलाई?
मिटिङ कसरी हुन्छ? उनीहरूले पत्र
यसरी हप्काएर बोलेर सुहाउँछ सर? सुहाउँदैन नि यो तरिकाले। फेरि यो तरिकाले सुहाउँदैन सर हामीलाई।
आएर नि यो नगर्नुहोस् है, मैले भनेको तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु भोलि भोलि भोलि
होइन नगर्ने, तपाईँले अहिले धम्काएर बोल्नुभयो नि त सर। अलिक नरम तरिकाले बोल्ने हो कि तपाईँले धम्काउनु उहाँको सपोर्टमा हामीलाई बोल्ने अभिभावकहरूलाई? सर यो तरिकाले तपाईँलाई सुहायो अहिले बोलेको तरिकाले?
भोलि हामी राख्दैछौँ भनेर भन्दैछौँ।
भोलि किन राख्ने सर? आज 8 गतेको हामीले उनीहरूलाई पत्र नै पठाउनु भनेर भनेको छ।
तपाईँ धेरै नगर्नुहोस् है।
हुँदैन।
होइन दाइ, हामीले अस्ति पत्र काटेको छ जनताले, यो गोप्य मिटिङ राख्ने उनीहरूलाई पत्रचार नगर्ने गल्ती उनीहरूले गर्ने, हामी भोग्ने, अनि यहाँ चिया बिस्कुट खाने, हामी चाहिँ 9 बजे यहाँ भोकै बस्ने।
आयो, सुन न, आउनु पर्यो।
आएको छैन, एउटै पनि
पारा यही हो,
यो होइन,
पारा यही हो नगरपालिकामा।
तपाईँले
गठन गरेको छ।
तपाईँ कानुन चलाउनु
होइन अहिले मेयर पदमा भएर अङ्कल होइन सर, यस्तो हप्काएर धम्काएर हामीलाई नै बोल्ने, यसरी
कानुनमा रहनु न।
यसरी बोलेर हामीलाई पेल्ने।
सुन्नु न सङ्गीताजी, तपाईँलाई के गर्दै हुनुहुन्छ?
निजी स्कुलको विषयमा हामीले अभिभावकले आवाज उठाउँदा उल्टा हामी अभिभावकलाई नै पेल्ने हप्काएर।
एकछिन हल्ला नगर्नु न।
अहिले यहाँ तपाईँको भिडियो छ सर, तपाईँले यहाँ अहिले हप्काएर बोल्नु भएको छ सर, अहिले भर्खर हप्काउनु भएको छ नि त सर, यहाँ उहाँहरू हामीलाई हप्काउनु भएको नि त सर, हेपेको होइन नि सर, मैले किन के खाने हेप्नु र?
सुन्नु, हप्काएको होइन, सुन्नु हप्का के, सुन्नु हप्का, मैले हप्काएँ तपाईँलाई भन्नु त, तपाईँले हेपेको भए हेपेको, तपाईँले हेपेको भए हेपेको हेपेको मैले म सुन्नु न, अनि मैले भने हामी बैठक भोलि डाक्दैछौँ भनेर भनेको, भोलि डाक्दैछौँ।
के बोल्न पाइँदैन सर? हामीले बोलेको पनि हेपेको अब तपाईँहरूलाई कुरा होइन,
हुँदैन।
आएन भने, भोलि आएन भने नि बैठक त्यसको जवाब तपाईँ हल्ला नगर्नु न, भोलि आएन भने उसको कमजोरी हुन्छ, हामीले डाक्ने के हुन्छ?
हामीले पत्र पठाएको हो नि त सर। समाधान गर्ने कुरो हो क्या। होइन सर।
तपाईँले भनेको नसुन्नु त।
गैर कानुनी भन्छ यसलाई। प्रतिपत्र जारी गरेपछि मेयरलाई मिटिङ बस्न पाइँदैन।
यो खालको बेइज्जती होइन।